हामी नेपाली मूलको भएको कारणले, नेपाली भएको कारणले, हामी नेपालबाट जीविकाको लागि भुटान पुगेको कारणले भुटानीहरूले त लामो 3 पुस्ता, 4 पुस्ता, 5 पुस्ता पछाडि हामीलाई चाहिँ लखेट्यो भने राष्ट्रियता के रहेछ भन्ने कुराको खोजीमा मलाई लाग्छ भुटानी शरणार्थीहरू अलि बढी नै यसमा लाग्नुभयो। त्यसमध्येको दिल्ली अधिकारीले बढी नेतृत्वहरू गर्नुभयो, चास राख्नुभयो। परिणामस्वरूप उहाँहरूले संसारभरि छरिएर रहेका नेपालीहरूलाई एक ठाउँमा बाँध्ने कुरा के हुनसक्छ? भाषा हुनसक्छ, कला हुनसक्छ, साहित्य हुनसक्छ, संस्कृति हुनसक्छ। त्यसभित्र के नै एक ठाउँमा बाँध्ने अभियान स्वरूप नै यो अहिले के भनेदेखि मेरो के भन्छ, मेरो भोइस र मेरो के भनेदेखि डान्स अथवा मेरो डान्स र मेरो भोइस युनिभर्सको रूपबाट चाहिँ लगिरहनु भएको छ। यसको मतलब के हो भनेदेखि हामी जुन मुलुकबाट हामी ओरिजिन भयौँ त्यसको के भने एउटा पहिचान के हुनसक्छ भन्दा हाम्रा संस्कार हुन्छन्, संस्कृति हुन्छन्, कला हुन्छ, साहित्य हुन्छ, भाषा त्यसभित्र हुन्छ। यसले हामीलाई संसारको जुन ठाउँमा बसे पनि गाँसिराख्छ र यसलाई विकास गर्नुपर्छ र विकास गर्नको लागि यसले सकेसम्म सबैको सहयोग जुटाएर मान्छेभित्र भएको प्रतिभालाई विकास गर्ने मौका दिनुपर्छ। यसले प्रतिभाको विकास भएर उसले विकास गर्न पनि सक्छ। अर्कातिर संसारभरि छरिएर रहेका नेपालीहरूलाई नेपालीपनको परिचय दिन सक्छ र यसले विश्वव्यापी रूपमा नेपाललाई अगाडि लान सक्छ भन्ने एउटा महत्त्वपूर्ण उदाहरण दिने गरी प्रयत्नहरू गरिरहेको छ। र यो कुराले नै आज तपाईँ हामीलाई यो ठाउँमा तपाईँहरू अहिले पनि 7वटा मुलुकका प्रतिस्पर्धी 10औँ स्थानमा टप 10मा आउनुभएकाहरूसँग हाम्रो भेटघाटहरू भइरहेको छ। अघि हाम्रो शेखरजीले भने जस्तै समयले भ्याएसम्म तपाईँहरूका कला, तपाईँहरूको प्रतिस्पर्धा, तपाईँहरूले पाउनुभएको मार्किङ, ऱ्याङ्किङ, यी सबै कुराहरूलाई हामीहरूले पनि हेरिरहेको छौँ र मैले पनि यो भावनाका साथ तपाईँहरूलाई हेरिरहेको छु। आज फेरि प्रत्यक्ष रूपबाट यसरी हेर्ने, भेट्ने, तपाईँहरूको परिचय लिने, भोइस सुन्ने, नजिकबाट आम्ने सामने सुन्न पाउँदाखेरि तपाईँहरू अझ यसको लागि अगाडि बढ्नुहोस् र तपाईँहरूले अरू आउँदो अरू साथीहरू प्रतिस्पर्धीहरूलाई पनि अगाडि बढाउन सहयोग गर्नुहोस् र यस्ता संस्थाहरूलाई विकास गर्ने कुराहरूमा अगाडि जानुहोस्। म तपाईँहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु।